कति राम्रो देखिने छ त होइन?
हजुर अब यसो घुम्न जाँदाखेरि।
हो हो, भनेपछि यस्तो चिजहरूलाई प्रोत्साहन गर्न भनौँ न, किन्न पऱ्यो सबैले है।
हजुर हजुर म चाहिँ त्यही भन्छु।
मूल्य चाहिँ कति पर्ने छ यसको?
मूल्य चाहिँ यसको तपाईँको 700 मात्र हो।
ए 700 सस्तै हो नि होइन?
सस्तै हो हजुर।
बजारमा 1000 1200 1500 भनिरहेको हुन्छ होइन?
पर्छ हजुर। त्यो जुन अब मेसिनले बुनेको कुराहरू पनि त्यस्तो महँगो हुन्छ, अब यो त हातले बुनेको कुराहरू हो होइन।
हो हो हो। कति दिन लाग्छ यो बुन्नलाई?
यो तपाईँको एक दिनमा मजाले बुनिसक्छ यो चाहिँ।
एक दिनमा बुन्न सकिन्छ है?
हजुर तपाईँको हात छिटो भयो भने।
भनेपछि त त्यो एक दिनको मूल्य त हजुरलाई भनौँ हजारै राखे नि, धेरै कम हो, सस्तो हो नि।
हजुर हजुर सस्तो हो एकदम। अब मान्छेले कस्तो छ भने ह्यान्डमेड भन्ने बित्तिकै चाहिँ अब एकदमै धेरै प्राइस होला होइन, त्यो भनेर सोचेर पनि अब हेरेर मात्र जानु पनि हुन्छ होइन।
हो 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 हो, सोध्नै डराउँछन् नि होइन ह्यान्डमेड भनेपछि।
तर अब म चाहिँ भन्न चाहन्छु कि अब हामीले त्यही त त्यो त अब मेहनत अनुसारको पैसा उ भए पनि तर जस हामीले पनि बुझ्छौँ नि त होइन।
हो हो
अब के अब ह्यान्डमेड हो भन्दैमा धेरै धेरै लिएर अब यो तपाईँको होइन कस्तो हुन्छ भने बाहिरको कुरा गर्दाखेरि चाहिँ बाहिरको देशहरूमा चाहिँ तपाईँको यत्रो सानोको पनि तपाईँको यो यत्रो साइजको यो डलको पनि तपाईँको $10 त्यस्तो त्यस्तो राखेर बेचिरहेको ह्यान्डमेड।
हो, ह्यान्डमेड भनेपछि।
हजुर ह्यान्डमेड भनेपछि त्यस्तो हुन्छ।
हो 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 हो
अब मैले यहाँ जम्मा यो अब 200मा दिइरहेको छु होइन, अब त्यस्तो हुन्छ।
हो हो हो,
अब त्यो बाहिर त्यति छ भने हामीले पनि बाहिरकै रेट राखेर त भएन, किनकि अब नेपाली दाजुभाइहरूलाई कमाउन त्यति नै गाह्रो छ, दुःख।
भएन भएन। हो।